नमस्ते। म यो जापाटुल भन्ने गुरुले यो कुन्साङ लामे स्यालम गुरुको मुखारविन्द भन्ने एउटा चाहिँ एकदमै प्रख्यात निङ्मा परम्पराको चाहिँ एउटा किताब छ। Words from My Perfect Teacher भन्ने एउटा किताब छ। त्यो एकदम चलेको किताब हो। त्यो किताब लेख्ने गुरुको नाम जापाटुल भन्छ, जापाटुल रिम्पोछे भन्छ। उहाँले एउटा लेख्नुभएको एउटा केही श्लोकहरू रहेछ, त्यो तपाईँहरूले पनि सुन्यो भने तपाईँहरूलाई मिठो राम्रो होला। जसले सुने पनि त्यसलाई फाइदा हुनेछ। राम्रोसित सुनेर मनमा राख्नु होला। लोज्यौँ लोज्यौँ रङ्गी लो दिछौँ च्याउँचु सिम्की रङ्गी लो छ्याउन लुइङ्गा गेवा नाची मटुक्याङ रङसेन तुइने माबे छुके डोस। उहाँले के भन्नुभएको छ भने लोज्यौँ लोज्यौँ रङ्गी लो दिछौँ। हामीले मतिशोधन मतिशोधन भनेको भनिरहन्छौँ, तर मतिशोधन मतिशोधन भनेको अर्थ के भन्दाखेरि आफ्नो मनलाई बदल भनेको हो। आफ्नो मनलाई बदल, छ्यान्चु सेमके रङ्गे लो छ्याउनुहोस्। आफ्नो मनलाई बदल्नको लागि के ध्यान गर्नुपर्छ त भन्दा छ्यान्चु सेमकी बोधिचित्त, बोधिचित्त जतिखेर पनि बोधिचित्त उत्पन्न गर्न सक्यो भने आफ्नो मनलाई, मति भनेको मन, मनलाई शोधन भनेको बदल्न सक्छ, आफ्नो मनलाई बदल्न सक्छ। लुङ्गा के भन्न चाहिँ मटो क्याओस्। यदि त्यो व्यक्तिले शरीर वचन मन तिनटै किसिमको हुन्छ, तर शरीरले पनि पुण्य गर्न सकेन, वचनले पनि पुण्य गर्न सकेन भने पनि उसले मनले मात्रै बोधिचित्त उत्पन्न गरिरहन्छ भने उसले आफ्नो पनि हित गर्न सक्छ। रांसे धोइने माबे सुकेटो, आफ्नो पनि हित गर्न सक्छ, अरूको पनि हित गर्न सक्छ। त्यो चाहिँ कुनै ठुलो प्रयत्न बिना नै आफ्नो र अरूको हित उसले इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा गर्न सक्छ अरे। र भविष्यमा बुद्ध भयो भने चाहिँ प्रष्टसँग गर्न सक्छ अरे। त्यसकारण यो अर्थ के भने आफ्नो मनलाई बदल र आफ्नो मनलाई बदल्नलाई सबभन्दा उत्तम अभ्यास भनेको बोधिचित्त गर है भनेर जापाटुल रिम्पोछेले पहिलो श्लोकमा भन्नुभएको छ। दोस्रो श्लोक, सेमथुल सेमथुल राङसेम छुगे थुल लोदो नम्जी रङ्गे सेमथुल न तागोम देन्जो केजो मेना याङ थार्बी लामले सेन्दु छुपा मेस। ए अभ्यासी गण, तिमीहरूले सुन, आफ्नो मनलाई बदल, आफ्नो मनलाई बदल, आफ्नै मनलाई बदल्नुपर्छ। तर आफ्नो मनलाई बदल्नको लागि के अभ्यास गर्ने त भन्दा बोधिचित्त अभ्यास गर्ने हो। तर बोधिचित्त अभ्यास गरेर के अभ्यास गर्ने त भन्यो भने चारवटा मतिशोधनको अभ्यास छ, त्यो अभ्यासलाई गर। चारवटा मतिशोधनको अभ्यास भनेको यो मानव चोलालाई अति नै दुर्लभ मानव चोलाको बारेमा सम्झिने, यो मानव चोला पाए पनि यो अति नै अनित्य छ भनेर सम्झिने, कर्मफलको बारेमा सम्झिने, संसारको दुःखको बारेमा सम्झिने। यो चारवटा कुरालाई यदि अति नै गहिरिएर यसलाई सम्झेर आफ्नो मनलाई बदल्न सक्यो भने तागोम दिन्छु के जो मेना त्यो व्यक्तिमा शून्यताको भावना नभए पनि अथवा भनौँ गहिरिएर ध्यान नभए पनि, त्यो मान्छेले धेरै नै मन्त्र जपेर वर्षौँ वर्षौँ बस्न नसके पनि अर्थात् ध्यानै गर्न नसके पनि, त्यो मान्छेले मन्त्रै जप्न नसके पनि अनि ठुल्ठुलो साधनामा उत्पन्न क्रम सम्पन्न क्रम भन्ने हुन्छ, ती उत्पन्न क्रम सम्पन्न क्रम गर्न नसके पनि थार्बी लामले सेन्दै छु। त्यस्ता व्यक्तिहरू चारवटा मतिशोधनको अभ्यास गर्ने व्यक्तिहरू कहिले पनि संसारमा सांसारिक पुण्य बन्दैन, गर्दैनन्। किनभने त्यो सबै पुण्य ध्यानको पुण्य नभए पनि, मन्त्र जपेको पुण्य नभए पनि, उत्पन्न सम्पन्न क्रमको पुण्य ठुलो नभए पनि त्यो व्यक्तिले चारवटा ध्यान गरेको, मानव चोला दुःख, मानव चोलाको बारेमा दुर्लभ सम्झेको, कर्मफलको बारेमा सम्झेको, अनित्य सम्झेको, संसारको दुःख सम्झिरहन सक्यो भने त्यस्ता व्यक्ति कहिले पनि संसारमा जन्मिने पुण्य गर्दैनन्। उनीहरूले गर्ने पुण्य चाहिँ संसारबाट मुक्त हुने पुण्य मात्रै बन्छ। जे गरे पनि संसारबाट पुण्य बन्ने, मुक्त हुने पुण्य बन्छ अरे। त्यसकारण हामीले चारवटा मतिशोधनको अभ्यास जहिले पनि सम्झिनुपर्छ। यहाँ के भनेको छ भने हेर, मनलाई बदल, त्यसको लागि बोधिचित्त उत्पन्न गर। र बोधिचित्त उत्पन्न गरेर के अभ्यास गरौँ भन्दाखेरि मुख्यतया वाङ लुङ ठी जति ठुल्ठुलो कुराहरू छन्, तर तिनीहरूको पनि बेसिक भनेको चाहिँ यो चारवटा मतिशोधनको अभ्यास। मानव चोला कठिन छ, यो पाउन धेरै नै कठिन छ। पहिला जन्मको पुण्यले गर्दा 18 छन् सम्पत्तिले युक्त भएको मानव चोला पायौँ भने धेरै कठिन छ। र यो कठिन भए पनि पाइसकेपछि फेरि कहिले मर्छ, कहिले बित्छ, कहिले निप्छ थाहा छैन, आज हो कि भोलि हो भने अनित्य सम्झ। र फेरि यहाँ पाउने सुख दुःख सबै कर्मफलले गरेर हुने हो भनेर सम्झ।
र संसार जहाँ जाने पनि दुःख दुःख, बदलिने दुःख, संस्कार व्याप्त दुःखले भरिभराउ छ, जहाँ जाने पनि दुःख छ। यसबाट मुक्त हुने भावना गर। र यो गर्न सक्यो भने संसारमा वैराग्य आउँछ र वैराग्य आइसकेपछि उसले जे गरे पनि संसारबाट मुक्त हुने पुण्य मात्रै गर्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूले ठुल्ठुलो शून्यताको ध्यान, समथको ध्यान, मन्त्र जप गरेर धेरै वर्षसम्म त्यसरी जान नसके पनि ती व्यक्तिहरूले यो चार अभ्यास गरेकोले ऊ संसारबाट मुक्त हुने निर्वाणको मोक्षको मात्र पुण्य उसले गरिरहन्छ। र हामीलाई गुरुहरूले बताएको छ कि जतिसुकै वाङ पाओस्, वज्रयानी वाङ पाओस् या वज्र वाङ पाओस्, कालचक्रै वाङ पाओस्, जतिसुकै अभ्यास गरोस्, जतिसुकै वर्षौँ वर्ष अभ्यास गरोस्, जबसम्म यो चारवटा मतिशोधनको अभ्यास, चारवटा यो कुराहरू भनेको छ, त्यो चारवटा कुरा अभ्यास गर्न गहिराइमा पुग्दैन, तबसम्म त्यो मान्छे संसारबाट तर्न धेरै गाह्रो पर्छ अरे। जतिसुकै ध्यान गरे पनि, जतिसुकै मन्त्र जप गरे पनि संसारबाट तर्न उसलाई गाह्रो पर्छ अरे। त्यस कारण यो चारवटा कुरा अति नै गहिराइबाट बारम्बार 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 ध्यान गर है भनेर जापाटोल गुरुले भन्दै हुनुहुन्छ। जापाटोल रिम्पोछेले फेरि बताउँदै हुनुहुन्छ, धेना नेदुन मेबी छेचु त ठुना छेदी डुबी भेनख्याम त कोसेन धको मेबी लाछुङ्गी लेमो माझे राङसिम छेकी तुल। त्यसकारण अभ्यासको गहिराई नभएको भने मतलब चारवटा मतिशोधनको गहिराईको अभ्यास नगरेको अनि धर्म गर्ने जस्तै भनेर चाहिँ पहिरन लगाएको त्यस्तो अनि हातमा माला लिएको, अर्थात् चारवटा मतिशोधनको अभ्यास गहिराइबाट नगर्ने र धर्म गर्ने नाममा माला लिने, लुगा लगाउने, भिक्षु हुने, भिक्षुनी हुने नि, नागपाको ड्रेस लगाउने, कथा सुन्ने, यहाँ त्यहाँ जे गरे पनि त्यो धर्म गर्ने व्यक्ति होइन, त्यो धर्म गर्ने जस्तो व्यक्ति हो, धर्म गर्ने जस्तो व्यक्ति हो। ठुना छेदी डुबी बेन्ख्याउनुहोस् ठुना र जतिसुकै अभ्यास गरे पनि भिक्षु नै होस्, गृहस्थी नै होस्, जतिसुकै अभ्यास गरे पनि यही जीवनको लागि मात्रै, यही जीवनको लागि मात्रै सोचेर गरिरहने, त्यो भिक्षु नै होस् या गृहस्थी होस्, त्यो पनि धर्म गर्ने जस्तो मात्रै हो, त्यो धर्म साँच्चै गरेको होइन। कोर्सेन ढालको मेबी लाछुङ्गेस, लामा नै भए पनि कोर मात्रै खाएर मक्ख पर्ने, कोर मात्रै खाएर स्याप्तेन जाने, पूजा गर्ने र त्यसमा मात्रै मोज मस्ती गर्ने, कोरलाई मात्रै खाएर मोज मस्ती गर्ने हो। त्यसरी आफ्नो जिन्दगी टाइम पास गर्ने, त्यस्तो टाइम पास गर्ने, त्यस्तो टाइम पास गर्नेहरू सुन, यसरी टाइम पास नगर। आफ्नो मनलाई चार मतिशोधनबाट अभ्यास गरेर आफ्नो मनलाई बदल, आफूलाई आफ्नो समय त्यतिकै खेर नगर। त्यसकारण धर्मको गहिराई चार मतिशोधनको अभ्यासै नगर्ने, ढोङ्गीपन, यो जीवनमा त्यही सोचेर बस्ने भिक्षुहरू, कोर मात्रै खाएर बस्ने लामाहरू पनि, ठुल्ठुलो गुरुहरू पनि सुन, तिमीहरूले चाहिँ टाइम वेस्ट नगर, आफ्नो मनलाई बदल भनेर जापाटोल गुरुले भन्ने हुन्छ। यसको अर्थ के हो भने हामीले चार मतिशोधनको अभ्यास चाहिँ गहिराइबाट गर्न सकेन भने जतिसुकै धर्म गरे पनि धर्म गरे जस्तो मात्रै हो, साँच्चीकैको संसारबाट तर्ने धर्म बनेको छैन। यही जीवनलाई मात्रै सोचेर बस्यो भने पनि ठुलो पुण्य हुँदैन। भिक्षुहरू कोर मात्रै खाएर बस्यो भने हुँदैन। त्यसकारण टाइम पास नगर्नु र साँच्चीकैको चार शक्तिलाई अभ्यास गरेर अनि संसारबाट तर्ने कोसिस गर है भनेर भनिरहनु भएको छ। त्यस कारण यसमा के बुझ्नुपर्छ भने चारवटा मतिशोधनको अभ्यास धेरै महत्त्वपूर्ण रहेछ भनेर बुझ्नुपर्छ। लोछाम दाछाम खादाङ थाङजोक सिङ धुङछुरु धुङछुरु देवी ताङख्युल्याङ सेमला छ्यादा मौसु माटिना छेदे धुनमे खोना लान्याम केस। वर्षौँ छाम बस, महिनौ छाम बस, म मुखले करोडौँ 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 मन्त्र जप, तर त्यो सबै मैले यति वर्ष छाम बसेँ, यति महिना छाम बसेँ, मैले यति करोड मैले मुखबाट चाहिँ मन्त्र जपेँ भनेर जतिसुकै भन्न सके पनि धुङछुर धुङछुर देवी ताङख्योल्याङ्स र मैले करोडौँ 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 मन्त्रहरू जपेको छु भनेर जतिसुकै धाक गरे पनि सेमला छादा मौसु माटेन, यदि मनमा राग द्वेष मोह अलिकति पनि घटेको छैन भने छोइदे धुइमे खोना, त्यो धर्म होइन, त्यो पवित्र धर्म होइन, त्यो धर्म खेर गयो भने बुझ। अलिअलि पुण्य होला, तर त्यसले मोक्ष प्राप्त गर्ने पवित्र पुण्य त तिम्रो बन्दैन नि, संसारबाट तर्ने धर्म चाहिँ त्यो बन्दैन। तिम्रो त्यो संसारलाई देखाउने, संसारलाई वर्षौँ वर्ष छाम बसेको, महिनौ महिना छाम बसेकोले संसारलाई देखाउनलाई चाहिँ तिम्रो पुण्य भयो, संसारलाई देखाउनलाई तिम्रो नाम चल्यो, संसारलाई देखाउनलाई तिम्रो चाहिँ धाक भयो, तर त्यो साँच्चीकैको धर्म त्यो गर्न सकेको होइन। किनकि तिम्रो मनमा खोइ त बदलाव, तिम्रो मनमा बदलावै आउँदैन भने वर्षौँ छाम बस्यो भने काम छैन, थोरै छाम बस्यो भने काम छैन, वर्षौँ छाम, महिनौ छाम, महिनौ ध्यान जप जे गर्ने भने स्वाङ गरे पनि ढोङ गरे पनि त्यो देखावटी मात्रै हुन्छ। वास्तविक मनलाई बदल्नलाई केही पनि त्यसले फाइदा गर्दैन। त्यस्तो ढोङ्गीपनको ध्यान साधना के काम, छोडिदेऊ। त्यसकारण आफ्नो मनलाई मध्यशोधनको अभ्यासबाट बदल भनेर बताउँदै हुनुहुन्छ। एकदमै इम्पोर्टेन्ट रहेछ है मध्यशोधनको अभ्यास।
केजो मेबी छ्योका थुन्सी དང་། དག་དྲན་མེད་པའི་ང་རོལ་ཧུར་སེམས་དང་། ཏིང་འཛིན་མེད་པའི་སྦུག་སྦུག་དེ། ཐར་པའི་ལམ་ལ་ཕྱོགས་ཙམ་ཉེ་རེ་སྐན། यदि तन्त्रको ठुलो अभ्यास, उत्पन्न क्रम, सम्पन्न क्रम भनौँ, तन्त्रको ठुलै अभ्यास गर्न जाँदैछौ भने पनि यदि त्यसमा उत्पन्न क्रम, सम्पन्न क्रम छैन भने है, उत्पन्न क्रम, सम्पन्न क्रम छैन, तर त्यसलाई तिमीले चारचोटि अभ्यास गरे तापनि त्यसले मोक्षमा पनि लान सक्दैन अरे है। त्यस कारण तन्त्र अभ्यास गर्यो भने पनि उत्पन्न क्रम, सम्पन्न क्रम त्यसमा हुनुपर्छ। धाटे मेबी ङारोल हुर्छिम दास। अनि त्यो अभ्यास गर्दाखेरि धेरै कुराहरूको मिश्रण हुनुपर्छ। जस्तै ध्यान गर्दा, जस्तै हेवज्र ध्यान गर्यो, वज्र, त्यसको हातको मुद्राको अर्थ के, टाउको अर्थ के, शरीरको अर्थ के, गहनाको अर्थ के, त थाक्दैन। त्यो त्यस्तो अर्थविहीन भएको त्यस्तो विधिहरू, पूजा विधिहरू, ध्यान विधिहरू गरेर त्यसमा चाहिँ अनि डमरुहरू, झ्याम्टाहरू ड्याङ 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 जति बजाए पनि त्यो वास्तवमा एउटा स्वाङ थाक मात्र हुन्छ, त्यसले मोक्ष प्राप्त गर्न सक्दैन। तिङजी मेबी देन्जे बुबुदेश। ध्यान अलिकति पनि नभएको मन्त्र जपाई, मन्त्र जप्दैछ तर ध्यान अलिकति पनि छैन, त्यसमा ध्यान अलिकति पनि छैन। त्यस्तो जति लाखौँ करोडौँ जति सुकै गरे तापनि त्यसले मोक्ष प्राप्त गर्नलाई मोक्षको अलिकति साइडमा पनि त्यसले लान सक्दैन अरे। त्यस कारण ध्यान अभ्यासहरू गर्दाखेरि, जे गर्दाखेरि पनि, जस्तै वज्रयानी अभ्यासहरू गऱ्यो भने त्यसमा उत्पन्न सम्पन्न क्रम छ, त्यसको अर्थहरू छ, अर्थहरू बुझ्दै, यसको अर्थ यसको अर्थ बुझ्दै ध्यान गऱ्यो भने त्यसले मोक्षमा चाहिँ लान सक्छ। नत्र भने हावातालको पूजा विधिहरू, झ्याम्टा आवाज मात्रै राम्रो विधिहरू मात्रै त्यस्तो गरेर चाहिँ मोक्ष प्राप्त गर्न सक्दैन है। त्यस कारण सही ढङ्गले चाहिँ तन्त्र अभ्यास गर, सही ढङ्गले पूजा विधि, सही ढङ्गले ध्यान अभ्यास गर भनेर भन्दै हुनुहुन्छ। खाल्दै केजो तिन्जी योना याउँछ, यान्दै जान्दै सेमला माटे नाच, ठुना खोर केवी सबन देश, नामखे गोपन थोला मिफेनोस्। यदि ल ठिक छ, तिम्रो पूजा विधि या तिम्रो ध्यान विधिमा उत्पन्न क्रम, सम्पन्न क्रम र त्यसमा ध्यान पनि छ, ध्यान पनि छ भने पनि के गर्नु? यदि त्यसमा उच्चतम किसिमको मन बोधिचित्त नभइकन यदि ध्यान गरिरहेछ भने ठुनाङ खोर केवी सामुन्नेस, जतिसुकै ध्यान गरे पनि, जतिसुकै उत्पन्न क्रम सम्पन्न क्रम गरे पनि बुद्ध हुने मन, यसबाट म बुद्ध बन्छु, संसारबाट तर्छु, बुद्ध हुने मन सहित भएर बोधिचित्त उत्पन्न नगरिकन यदि गरेको छ यस्तो तन्त्र विधिहरू पनि, ठुलो अभ्यास गरे तापनि, ध्यान गरे पनि त्यसले यो संसारमै जन्म हुने पुण्य मात्र बन्छ। नामखे गोफङ थोला मिफनस, त्यसले मोक्ष प्राप्त गर्नलाई अलिकति पनि सहायता गर्दैन अरे, बुद्ध हुन अलिकति पनि सहायता गर्दैन। त्यस कारण जतिसुकै ठुलो अभ्यास गरे पनि नगरी अन्तिममा एउटा मेन शुद्ध आशय शुद्ध हुनुपर्छ अरे। के भन्दा बोधिचित्त चाहिँ हुनुपर्छ है। अगाडिपट्टि बोधिचित्त उत्पन्न गरेर अनि यो उत्पन्न क्रमसम्म ध्यान जति गरे त्यसले निर्वाण बुद्ध हुनसम्म त्यसले सहायता गर्छ। नत्र भने त्यो केवल एउटा पुण्य भन्छ, संसारमा जन्मिने एउटा पुण्य भन्छ, त्यसले मोक्षको पुण्य बन्दैन अरे है। त्यस कारण हामीले जे ध्यान गर्ने साधना गरे पनि के चाहिने रहेछ त? सही ढङ्गको आशय विचार, जे गरे बोधिचित्त, बोधिचित्त, बोधिचित्त आउनुपर्ने रहेछ भन्ने बुझ्नु पर्दो रहेछ। त्यस कारण बोधिचित्त उत्पन्न गर भन्न खोजेको। घालछेन ज्याचो सेमला थुन्ची ग्याङ न्याम्ले मिचे केजो गोम्लो दङ देन्जो जेलो छेबे सुनेन्ती खादे टोङछो गुए क्याफे छोस। एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण के भन्दा बोधिचित्तको अभ्यास गर्नु हो अरे। एक थुन भनेको एउटा ध्यानको समय, अलिकति ध्यानको समय पनि उसले बोधिचित्त, वो त ठुलो चित्त, बोधिचित्त उत्पन्न गर्न सक्दैन भने है। त्यस्तो व्यक्ति जो व्यक्तिले एकछिन ध्यान गर्दा पनि त्यसलाई बोधिचित्त उत्पन्न गरेर त्यसले यदि त्यो ध्यान गर्न सक्दैन भने त्यसले जतिसुकै उत्पन्न क्रम ध्यान गरोस्, जतिसुकै सम्पन्न क्रम ध्यान गरोस्, ठुलो ठुलो मन्त्रहरू जपेर वर्षौँ वर्ष बिताए पनि त्यो वास्तवमा ढोङ्गी हो। त्यो धर्म गर्ने महायान भनेको के हो? महायानमा ढोङ्गी हो है। उत्पन्न क्रम सम्पन्न क्रम हामी जतिसुकै ध्यान गर्ने त्यो वास्तवमा बुद्ध हुनलाई हो, तर बुद्ध हुने नै मन नभइकन अलिकति नै बोधिचित्त उत्पन्न नगरिकन उत्पन्न क्रम सम्पन्न क्रम गरेर होइन बुद्ध हुनलाई चाहिँ बुद्ध हुनलाई नै ध्यान गर्ने हो त्यो, तर बुद्ध हुने मनसाय नभइकन यत्तिकै उत्पन्न क्रम सम्पन्न क्रम मन्त्र जपेर यत्तिकै ध्यान ढाक लगाएर स्वाङ लगाएर पार्छ भने त्यो वास्तवमा धर्मात्मा होइन, त्यो त ढोङ्गी हो रे। त्यस्तो ढोङ्गीहरूको मुख त यहाँ के भन्नुभएको छ जापाटुल गुरुले, त्यस्तो ढोङ्गीहरूको मुख जतिसुकै म सम्पन्न क्रम उत्पन्न क्रम ध्यान गर्छु, जतिसुकै मन्त्र जपेर स्वाङ पार्ने त्यस्तो ढोङ्गीहरूको मुखलाई 9वटा बस्ती 9वटा गाउँको चाहिँ जति पनि दिशा हुन्छ त्यो सबै दिशा ल्याएर त्यसको मुखभित्र कोच्दै हुन्छ, त्यसलाई चढाइदिए हुन्छ अरे। त्यस्तो ढोङ्गीलाई मुखभित्र सबै गु खुवाइदिए हुन्छ अरे। 9वटा गाउँ बस्तीको गु नै त्यसलाई खुवाइदियो अरे, त्यो ढोङ्गी हो, चढाइदियो त्यसलाई। त्यस्तो ढोङ्गीहरूलाई त 9वटा सहर 9वटा बस्तीहरूको चाहिँ दिशा त्यो सबै चढाउनु योग्य छ अरे, मुखभित्र चढाइदियो त्यस्तो ढोङ्गीहरूलाई। ढोङ्गीहरू त्यसरी भन्नुभयो। त्यस कारण के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब बोधिचित्त उत्पन्न गरेर सही ढङ्गले आशय उत्पन्न गरेर ध्यान साधना गरेको छ भने त्यसले चाहिँ मोक्षमा लान्छ, नत्र भने स्वाङ मात्रै पारेर हामीले गर्छौँ नि कहिलेकाहीँ, हामी पनि त्यस्तो छ, कहिलेकाहीँ हामी बोधिचित्त उत्पन्न नगरी साधना सारा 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 परिदिन्छ, केही मतलब छैन, के हो त्यसले के गर्दैछ, के हुन्छ त्यहाँ, केही मतलब गर्छ नि हो। हामी पनि त्यस्तै हो, ढोङ्गी नै हो। त्यहाँ यान्दा छेकी नेगागुन धोने सुने डुबी डुबा भए नेचो एदुम्बा तबै नेमलेन्दे ठुमे ग्याते हिन्नम दालामेस। त्यसकारण ध्याङ यान्दा छेकी नेगाकुन धोने सुने डुबी डुबा भएस। त्यसकारण अति नै बहुमूल्य धर्मको सार भनेको बोधिचित्त हो र त्यो बोधिचित्तबाट चाहिँ चारवटा मतिशोधनको अभ्यास गर्दै गयो भने चाहिँ त्यसले संसारबाट मुक्त गराउँछ। यदि त्यो नै छैन भने त्यो नै छोडेर बोधिचित्त पनि छोड्ने, चार मतिशोधनको अभ्यास पनि छोडेर जतिसुकै धर्मको चाहिँ स्वाङ पारेर धर्मको रूप लिएर धर्म गर्ने धर्मात्माको रूप लिएर ढोङ्गी भएर अभ्यास गर्नेहरूले वास्तविक प्र्याक्टिस नगर्ने तर ढोङ्गी भएर ढोङ्गीपन देखाएर अभ्यास गर्नेहरूले नेचुइ दिनबा तबै नेमलेन देश ठुमे ज्ञाते हिन्स। त्यस्तो ढोङ्गीहरूले जतिसुकै मुखले माने जपे पनि, जतिसुकै धर्म गरे जस्तो देखाए पनि, जतिसुकै स्वाङ पारे पनि त्यो वास्तवमा यो बुद्ध धर्ममा उनीहरूले ठुलो घात पार्दैछ अरे, ठुलो घात पार्दैछ। त्यो वास्तवमा भ्रम हो, ठुलो घात गर्दैछ। त्यस्तो खालको घात चाहिँ मसँग छैन अरे जापाटुल गुरुले, म त्यस्तो गर्दिनँ अरे, बरु म बोधिचित्त उत्पन्न गर्छु, केही समय म बोधिशोधन अभ्यासै गर्छु, तर म त्यस्तो ढोङ्गीपन देखाएर वर्षौँ वर्ष छाम जस्तो बसेर वर्षौँ वर्ष चाहिँ मन्त्र जपेर त्यसरी ढोङ्गीपन गरेर चाहिँ म मान्छेहरूलाई धोका दिन्न, स्वाङ पार्दिनँ। म बुद्ध धर्म अगाडि बुद्ध धर्मको शासनलाई त्यसरी नराम्रो गर्न चाहन्न, मसँग त्यस्तो छैन है भन्ने। त्यस कारण हामीले चाहिँ कमसेकम मतिशोधनको अभ्यास चार भने के हो, मान्छेको चोला 18 छन् समेत उनीहरूको मानव चोला एकदम पाउनु कठिन छ। 18 छन् समेत के के हो, त्यसलाई बारम्बार ध्यान गर्ने, दुर्लभ रहेछ यो पाउनलाई एकदमै। अब यस्तो पाइसकेको मानव चोला फेरि अनित्य छ, आज हो कि भोलि हो, त्यो धर्म गर्ने फुर्सदै छैन। फेरि कर्मफल छ, यदि हामीले राम्रो कर्म गऱ्यो भने अर्को जन्म फेरि पनि 18 छन् समेत भएको मानव चोला पाउन सक्छ। यदि हामीले पाप गरेछ भने मान्छेको चोला त परै जाओस्, नर्क प्रेत पशुमा गएर ठुलो दुःख भोगिरहनु पर्छ भने चाहिँ कर्मफल बारेमा सोचिरहनु पर्यो। चौथोमा चाहिँ संसारको दुःख ठिकै छ नि त, मान्छे भएर नजन्मे भने देवता भएर जन्मियोला, पशु भएर जन्मे भने सुखमा जन्म्यो होइन, जहाँ जन्मे पनि दुःख छ भनेर चाहिँ संसारै दुःखको रूपमा हेर्ने। यो चारवटा मत अब जसले जति गर्यो नि, यहाँ माथि बताएको छ नि, जति चारवटा मतिसँग अभ्यास गर्यो बोधिचित्त उत्पन्न गरेर, जति चारवटा मतिसँग अभ्यास गरेर उत्पन्न क्रम सम्पन्न क्रम ठुल्ठुलो ध्यान गर्न नसक्यो भने त्यसको हरेक काम मोक्ष प्राप्त गर्नलाई मात्रै पुण्य बन्छ अरे। भनेपछि त्यस्तो खालको व्यक्तिले यदि अनि उत्पन्न क्रम सम्पन्न क्रम वज्रयोगिनी हेवज्र ठुल्ठुला ध्यानहरू गर्दै गयो भने आहा कति चाँडो तर्छन्। त्यस कारण ठुल्ठुलो गुरुहरूले यो ngondro धेरै गर्ने, चारवटा मतिशोधनको मात्रै ध्यान गर्ने। जस्तै मिलारेपा गुरुले उहाँले 35 जना मान्छे मारेको हुनाले अब उहाँले मेन चाहिँ चारवटामा के अभ्यास गर्यो भन्दाखेरि मेन चाहिँ कर्मफल हो। मैले यति पाप गरेको छु, म मरेपछि नर्क जान्छ, यति भयानक दुःख पाउँछु मैले, आहा भएन म नर्क जान्छ, त्यो कर्मफलको बारेमा यति धेरै सोच्नुभयो। प्लस अनित्य, अब म अहिले मऱ्यो भने मैले धर्म गर्नु पाउँदैन, अहिले मऱ्यो भने म नर्क जान्छ, मलाई कसले बचाउँछ त, म अहिले धर्म गर्छु, अहिले धर्म गर्छु भनेर त्यो अनित्य र कर्मफल चारवटामा दुईवटा एकदम बढी फोकस गर्नु भएर अनि उहाँले धर्म गर्नुभयो अरे। त्यो उहाँले त्यसमा उपदेश दिनु बेला के भन्नुहुन्छ, मैले अनित्य धेरै ध्यान गरेको हुनाले मलाई एकछिन पनि आनन्दले बस्ने फुर्सद भएन, मलाई धर्म मात्रै गर्नु मन लागिरह्यो र कर्मफलको बारेमा सोचिरहेको हुनाले मलाई यो संसारमा बस्नै मन लागेन अरे। त्यसरी अभ्यास गरेर अनि उहाँ आज बुद्ध भए। त्यस्तै कुरा चाहिँ संसारमा तरेको कुरा छ। त्यसकारण यो चार मतिशोधनको अभ्यास चाहिँ जति सकिन्छ त्यति गरे राम्रो, एकदम राम्रो। अनि शाक्यको मतिशोधनको अभ्यासमा कादम्बा गुरु र शाक्यको दुईटा छ मतिशोधनको अभ्यास। कादम्बा गुरुहरूको आफ्नो छुट्टै छ अनि शाक्यको चाहिँ चार मतिशोधनको अभ्यास। यो संसारमा आसक्ति छ भने धर्मात्मा होइन, आफूमा आसक्ति छ भने त्यो बोधिचित्त छैन, संसारमा आसक्ति छ भने वैराग्य छैन, ग्राह उत्पन्न भएको छ भने दृष्टि छैन। यो चारमा चाहिँ यो अभ्यास चाहिँ अब गर्नु एकदम जरुरी छ, त्यो चाहिँ गर्नुपर्छ है। र अन्तिममा उहाँले के भन्नुभएको छ भने चिनी राङ्गे सेमला मिफेनबे छेदे खाचो हिन्गी दोइन्छो मेन्स। यदि आफ्नो मनमा अलिकति पनि त्यसले बदलाव ल्याउनलाई फाइदा गर्दैन भने, बदलाव भनेको चाहिँ राग द्वेष मोह कम गर्नलाई, यदि आफ्नो मनमा अलिकति पनि राग द्वेष मोहलाई कम गर्ने, राग द्वेष मोह घटाउने अलिकति पनि त्यसले फाइदा गरेको छैन भने त्यस्तो धर्म चाहिँ मुखको धर्म हो। त्यसले त्यो यत्तिकै टाइम पासको धर्म हो। त्यसले वास्तविक आफ्नो मनलाई बदलेको छैन, त्यसले वास्तविक मनलाई फाइदा गर्दैन। त्यो खालि बोलीको लागि, मुखले भन्नेलाई मात्र त्यो धर्म हो, तर त्यो धर्म वास्तविक धर्म होइन, त्यो खालि मुखको धर्म हो, स्वाङको धर्म हो। राङ्गी सेमलाई खेबर मिन्दोना लोग्या छाम ढुक्याङ गालिग्युस। यदि आफ्नो मनमा परिवर्तन आउन सक्दैन भने जतिसुकै करोडौँ वर्ष ध्यान गरे पनि, करोडौँ मन्त्र जपे पनि, करोडौँ कथाहरू सुने पनि, वर्षौँ वर्षसम्म ध्यान तपस्या किताबहरू हेरेर करोडौँ किताबहरू पढेर पिएचडी गरे पनि, जतिसुकै ठुलो भए पनि यदि आफ्नो मनमा अलिकति पनि बदलाव आएको छैन भने त्यो सबै गरेको उसले धर्महरू सब व्यर्थ हुन्। किनकि धर्म भनेको त मनलाई बदल्ने ब्लेसिङ हुन्, धर्मलाई बदल्ने, मनलाई बदल्ने ब्लेसिङ, ब्लेसिङ भनेको मनलाई बदल्ने, मनलाई बदल्ने नै। यदि मनलाई बदल्न सकेको छैन भने त्यो धर्मका किताबहरू व्यर्थ हुन्, त्यो धर्मका कथाहरू व्यर्थ हुन् त्यो व्यक्तिको लागि, ती व्यक्तिको लागि। त्यसकारण आफ्नो मनमा बदलाव ल्याउन बरु ठुल्ठुलो ध्यानै गर्न नसके पनि, ठुल्ठुलो छ्यागहरू, ठुल्ठुलो वर्षौँ वर्ष गुरुहरूसँग ध्यान गर्न नसके पनि, कथाहरू सुन्न नसके पनि आफूले जे सुनेछ त्यसलाई गहिराइबाट भित्रदेखि लिएर त्यसलाई मनमा बदल्नलाई हामीले कोसिस गर्यो भने कमसेकम पनि यो बोधिचित्त उत्पन्न गरेर मतिशोधनको अभ्यास गहिरेर गर्न सक्यो भने हाम्रो मनमा बदलाव। त्यसमा बुद्ध धर्ममा चार मतिशोधनको अभ्यास धेरै महत्त्वपूर्ण छ। फेरि पनि एकचोटि, मान्छेको चोला पाउन कठिन छ, 18 क्षण सम्पत्ति तपाईँको मानव चोला पाउन कठिन छ। मान्छेको चोलामा पनि यो चोला, मान्छेको चोलामा पनि मान्छे सुरुमा मान्छेको चोला पाउन कठिन छ, त्यसमा पनि 18 क्षण सम्पत्ति युक्त भएको मानव चोला पाउन कठिन छ। एक, यो कहिले मर्छ थाहा छैन, अनित्य। दुई, संसार जहाँ जहाँ दुःख छ। तीन, कर्मफल। यो चारवटा जति सम्झ्यो त्यति धर्म गर्न फुर्सद हुँदैन। धर्म गर्नलाई अरू काम गर्न फुर्सद हुँदैन, धर्म गर्नलाई मात्रै फुर्सद हुन्छ। त्यस्ता व्यक्तिहरूले खाना खाए पनि, सुते पनि, उठे पनि उसले खालि धर्म प्र्याक्टिस मात्रै गरिरहन्छ, खालि उसले ध्यान मात्रै गरिरहन्छ। ध्यान भन्नाले यही मधुसूदन अभ्यास गर्दा गर्दा यही ध्यान हो, यही ध्यान गर्दा गर्दा उसले धर्म गर्न प्रेरित हुन्छ, ऊ लेजी हुँदैन, त्यस्तो हुन्छ है। त्यस कारण जापाटुल गुरुले यो श्लोकहरू बताउनु भएको छ। आशा छ यसलाई राम्रोसित मनमा राखेर राम्रोसित अभ्यास गर्नु होला। यो जिन्दगी खेर नगर्नु,